नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज हामी कुराकानी गर्नेछौँ फ्यासनको विषयमा। पछिल्लो समय धेरै किसिमका सौन्दर्य प्रतियोगिताहरू पनि भइरहेका छन्, धेरै त्यसमा प्रतिस्पर्धीहरूले भाग लिइराख्नु भएको छ र उहाँहरूले त्यो मञ्चलाई आफ्नो करियर निर्माणको एउटा बाटोको रूपमा लिइराख्नु भएको छ। त्यसरी एउटा प्रतियोगितामा भाग लिइसकेपछि भोलिको दिनमा के हुन्छ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र कतिले सफलता पाउनु भएको छ, यही सन्दर्भलाई विशेष आज कार्यक्रम समय सन्दर्भमा जोड्ने प्रयासमा हामी रहेका छौँ। र हामीसँग जो व्यक्तित्व हुनुहुन्छ उहाँ लामो समयदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ एज अ कोरियोग्राफर। उहाँ स्वयं पनि आफ्नो करियर उहाँले एज अ मोडलको रूपमा सुरु गर्नुभएको हो। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र पछिल्लो समय उहाँले आफूमा भएको प्रतिभालाई अरूमाझ पनि दिइराख्नु भएको छ, धेरैलाई उहाँले ट्रेन गरिराख्नु भएको छ। उहाँको यही अनुभवको आधारमा यो क्षेत्रमा आउन चाहनेहरूको लागि के छ त, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। Fashion stylist, journalist, choreographer, celebrity manager Jayan Subba Manandhar आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म सबैभन्दा पहिला स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
आरामै हुनुहुन्छ?
आरामै छु।
एकदम धेरै बिजी। म प्राय देख्छु हरेक इभेन्टमा म आफै पनि गएँ भने त्यहाँ मैले जयन सुब्बालाई पाइराखेको हुन्छु।
हजुर हजुर।
कसरी म्यानेज गर्नुहुन्छ यो व्यस्त जीवनमा, भनौँ यति लामो समय तपाईँ यही फिल्डमा हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ?
अब हाम्रो त्यो प्रोफेसनै त्यो भएपछि अब त्यही अनुसार चाहिँ टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यो त तपाईँलाई पनि थाहा छ होइन, मिडियामा हुनुहुन्छ तपाईँ पनि। मिडियाको मेन अब प्लस पोइन्ट उ गर्ने भनेको नै टाइम म्यानेजमेन्ट भन्छ नि, समय व्यवस्थापन नै हो भन्नु। अहिलेसम्म म्यानेज गरिरहेको छु। I'm trying my best.
As a model तपाईँले आफ्नो करियर सुरु गर्नुभएको, धेरैले अहिले पनि सम्झिनुहुन्छ त्यो पहिलेदेखिको यो मोडलिङ क्षेत्रमा आउनु भन्ने त्यति सकारात्मक थिएन भनौँ, त्यसमा धेरै महिलाहरूको त उपस्थिति नै हुँदैन थियो, त्यो एउटा च्यालेन्ज लिएर आउनु भएको थियो।
हजुर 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 हजुर।
अहिले त्यो च्यालेन्जलाई मैले स्वीकारेर सही गरेँ जस्तो लाग्छ तपाईँलाई अहिले यो पलमा रहँदा?
मलाई त अहिलेसम्म मैले जति पनि जे काम गरेको छु त्यो चाहिँ मैले सही नै गरेको जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा चाहिँ फ्यामिली सपोर्ट, फ्यामिलीबाट सपोर्ट भयो भने चाहिँ सबैभन्दा ठुलो पावर चाहिँ त्यो जस्तो लाग्छ कि त्यहीँबाट नै हो मैले गरेको। अब सुरुको दिनमा चाहिँ अलिकति गाह्रै थियो, मान्छेहरूले अब अलिक नयाँ कुरा आउँदा चाहिँ अनौठो नै हुन्छ हाम्रो सोसाइटीमा। अब यो चलचित्र अनि लाइक म्युजिक भन्ने चाहिँ धेरै अगाडि आएको होइन, यो मोडलिङ भन्ने चाहिँ अलिक पछि आएको हो नि त। तर अब बिस्तारै हाम्रो सोसाइटीले पनि अहिले डाइजेस्ट गर्दै लग्यो होइन।
हजुर,
सुरुका दिनहरूमा तपाईँको प्यारेन्ट्सहरूले मेरो बच्चाहरू डक्टर पढ्दै हुन्थ्यो, इन्जिनियर पढ्दै हुन्थ्यो भने अब अहिले सडनली चेन्ज भएको छ कि अहिले चाहिँ मेरो छोरी अथवा मेरो बहिनी मिस नेपालमा भाग लिँदै हुन्थ्यो, ब्युटी पेजेन्टमा भाग लिए हुन्थ्यो, त्यही अनुसार अहिले मसरुमिङ पनि भइरहेछ नि।
त्यसलाई अहिले एकदम पोजिटिभ भइसक्यो सोच चाहिँ।
म त पोजिटिभलै लिन्छु किनभने मेरो फिल्ड
तपाईँ त्यति बेला कसरी आउनु भएको थियो, किन आउनु भएको थियो भन्ने प्रश्न रहला। एउटा नेम फेम भन्छ, अर्को भनेको अलिक धेरै पैसा कमाऊ, मनी कमाऊ भन्ने सोच सबैलाई हुन्छ नि। तपाईँले त्यति बेला यो मोडलिङलाई के बाटो देखेर आउनु भएको थियो त भन्ने कुरा होला।
म चाहिँ I was born in Malaysia होइन, ब्रट अप इन हङकङ। बाहिरदेखि त्यो एकदमै त्यस्तो देखिरहेको होइन, नेपालमा पनि एउटा त्यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो। तर म त सानैदेखि नक्कली थिएँ। हाम्रो फ्यामिलीमा चाहिँ यो ग्ल्यामर फिल्ममा चाहिँ को पनि छैन, सबै एजुकेसन लाइनपट्टि छ, अरू फिल्डमा छ, तर यो ग्ल्यामर फिल्ममा चाहिँ छैन। म चाहिँ अलिकति नक्कली थिएँ, फेसन गर्ने, सानैदेखि म्याचिङ लुगा लाउने होइन, त्यो किसिमको थिएँ। त्यसले गर्दा नि म चाहिँ अब फेम सेम भन्दाखेरि पनि मेरो इन्ट्रेस्ट के भित्रदेखि सानैदेखि जेजको नक्कल पारेँ, अब टिभी टेलिभिजनहरू हेर्ने त्यही अनुसार गरिहाल्नु पर्ने होइन, त्यो चाहिँ मेरो भित्री इच्छा। मैले कुनै फेम पैसा कमाउँछु त्यो भनेर चाहिँ आएको होइन, मेरो भित्रबाट नै म गर्छु यो फिल्ममा चाहिँ भने मेरो म हजुर हजुर मेरो त्यो इन्ट्रेस्टै भएर यो त एकदमै नक्कली छ, पछि गएर यस्तै ग्ल्यामर फिल्मलाई जान्छ होला भनेर भन्नु चाहिँ मेरो दाजुभाइहरू सबैले भन्थ्यो, प्यारेन्ट्सहरूले पनि भन्थ्यो होइन।
मलाई जे सुहाए जस्तो लाग्यो त्यही गर्दाखेरि राम्रो हुन्छ जस्तो फिल गर्नुभयो।
त्यही अनुसार मेरो इच्छाले गर्दा आएको, त्यो चाहिँ अब क्लिक भयो।
ठ्याक्कै त्यस्तो भयो। अहिले देखिन्छ होइन थुप्रै किसिमको ब्युटी प्याजेन्टहरू त एकदमै धेरै हुन्छ, जस्तो बिदाको समय अथवा भनौँ कलेजहरूको स्कुलहरू पनि जस्तो जब एसएलसी दिइसकेपछि त्यो बिदाको टाइम जब कुनै हुन्छ नि त्यति बेला एउटा न एउटा ब्युटी प्याजेन्टहरू इभेन्टहरू भइराखेको हुन्छ।
हजुर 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 हजुर
त्यसमा मोस्टली हामीले देख्छौँ तपाईँ नै एज अ कोरियोग्राफर पनि तपाईँले काम गरिराख्नु भएको हुन्छ।
हजुर हजुर। अरू पनि छ अहिले धेरै छ।
हजुर, तर अहिले आउनेहरू जो हुनुहुन्छ त्यसरी ब्युटी प्याजेन्टमा भाग लिने, उहाँहरूको करियर के त भन्ने प्रश्न रहला।
हजुर
हामी प्रत्येक जस्तो उहाँले यो टाइटल जित्नुभयो भन्ने किसिमको न्युजहरू समाचारहरू पढ्छौँ, त्यसपछि के छ त, उहाँले के गरिराख्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण होला।
हजुर। मलाई चाहिँ के लाग्छ भने अब म यही फिल्डमा छु है, यही प्रोफेसनमा छु, त्यसलाई चाहिँ म पोजिटिभली लिन्छु, सकारात्मक नै लिन्छु होइन। किन भन्दाखेरि चाहिँ जुनै पनि फिल्डमा होइन, अब तपाईँ एजुकेसन त सबैको हुन्छ अहिलेको, जसकै अब एउटा सानै परिवार होस्, अलिकति होइन आर्थिक अवस्था कमजोर भएकै परिवार होस् होइन, जे गरे भए नि एक छाक खाएर पनि बोर्डिङ स्कुल त पढाउँछै पढाउँछ।
हजुर,
अहिलेको बच्चाहरूको सबै एजुकेसन त राम्रै हुन्छ, तर अहिलेको कम्पिटिसन भनेको चाहिँ एक्स्ट्रा एक्टिभिटिज। तपाईँको छोराले के गर्नु जानुहुन्छ, गीत गाउनु जानुहुन्छ कि मासमा बोल्नु सक्नुहुन्छ कि होइन, डान्स गर्नु सक्नुहुन्छ कि, त्यो कम्पिटिसन भनेको नै एक्स्ट्रा एक्टिभिटिज हो कि। अब यस्तो ब्युटी प्याजेन्टहरूले चाहिँ त्यो त्यो भित्र रहेको प्रतिभा। अब तपाईँ एकजनाको अगाडि बोल्नु कि त्यत्रो मासको अगाडि बोल्नु, एउटा कन्फिडेन्ट बिल्डअप गर्नु हो नि त। त्यसरी लिन्छु कि म चाहिँ
त्यो टाइटलले केही पाउने भन्दा पनि ऊ कसरी समाजमा अगाडि जान्छ होइन।
कन्फिडेन्ट बिल्डअप गर्नु हो, कन्फिडेन्ट बिल्डअप गर्नु हो भनेको जुन कन्फिडेन्ट भन्ने कुरा चाहिँ तपाईँको जिन्दगीभर काम लाग्छ नि त। भोलि गएर कति ठाउँमा इन्टरभ्यू दिनु जानुपर्छ, भोलि गएर काम गर्नुपर्छ, अरू कुरा पनि गर्नुपर्छ, धेरै कुरामा चाहिँ फेस गर्नुपर्ने हुन्छ नि त। That's why confident एउटा आत्मविश्वास बढाउनु भनेको चाहिँ ठुलो जस्तो लाग्छ कि यस्तो किसिमको प्रतियोगिताहरूले चाहिँ त्यो चाहिँ हुन्छ।
हजुर।
तर अब त्यही हो, मसरुमिङ छ अहिले होइन, राम्रो कार्यक्रमहरू चाहिँ माथि आउँछ होइन, अब नराम्रो कार्यक्रमहरू हराएर जान्छ, त्यही हो।
यहाँनिर हुन्छ नि जस्तो कसै कसैलाई चाहिँ एकदम धेरै अभिरुचि हुने, तर म त्यसको लागि उपयुक्त हुन्न कि भन्ने दुविधा पनि रहला, कहाँ गएर त्यसको सही परामर्श पाउने, अगाडि बढ्ने भन्ने पनि कुरा होला।
हजुर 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 हजुर। मलाई चाहिँ के लाग्छ भने आफू जुन क्षेत्रमा जाँदैछु त्यसको लागि चाहिँ क्यापेबल म छुइनँ भन्ने कुरा चाहिँ जुन सहभागी हुनेले चाहिँ सोच्नु चाहिँ पर्छ जस्तो लाग्छ है। जुन फिल्डमा चाहिँ आफू गर्नु सक्छु, जुन फिल्डको लागि चाहिँ म अलिकति पर्फेक्ट छु होइन, सुइटेबल छु, त्यो फिल्ड चाहिँ रोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै भनौँ चाहिँ रहर मात्रै गरेर हुँदैन, त्यसको लागि उपयुक्त व्यक्ति हुनु पर्यो आफू।
रहर मात्रै गरेर हुँदैन। म चाहिँ के भन्छु भने सबैभन्दा पहिला कुरा चाहिँ एजुकेसनलाई चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्छ। सबैभन्दा ठुलो हतियार भनेको चाहिँ हाम्रो शिक्षा नै हो होइन, त्यो पछिको हो कि यो चाहिँ नेक्स्ट एक्स्ट्रा एक्टिभिटिज भनेको चाहिँ अरू कुरा चाहिँ। तर आफू जुन क्षेत्रमा जाँदैछु त्यो क्षेत्रमा चाहिँ म सुइटेबल छु कि छुइनँ होइन, त्यो चाहिँ सोच्नुपर्छ। अब जस्तै मेरो फेसनको नलेज छ, मलाई त्यो नलेज त्यही अनुसार मैले यही काममा रमाइरहेको छु होइन, त्यही काममा मैले गरिरहेको छु, यत्रो वर्ष भयो होइन। तर अब पोलिटिक्समा जान्छु, अरू फिल्डमा जान्छु भन्दा त म त सक्दिनँ नि त, म त थाहा छैन, म त जान्दिनँ नि त।
यो अहिले तपाईँले पोलिटिक्सको कुरा उठाइहाल्नुभयो, तपाईँ हामी पछि होइन जस्तो ग्ल्यामर फिल्डमै भए पनि हामी यहाँ मात्र नभनौँ, जुनसुकै अब इन्टरनेसनल हेर्ने हो भने पनि लास्टमा सबै मान्छेले सबै कुरा कमाएर एउटा पहिचान भए पनि राजनीति त्यहाँ गएर जोडिँदो रहेछ।
हजुर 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 हजुर
त्यो चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हजुर।
आफूलाई पनि इन्ट्रेस्ट नभएको भएर कस्तो लाग्छ भन्ने कुरा?
मलाई चाहिँ त्यो चाहिँ अब उहाँहरूको अब जस्तै कुनै पनि ग्ल्यामर फिल्ममा भन्दा उहाँहरूको ग्ल्यामर फिल्ममा त उहाँहरूको पहिला एकदम फेम हुन्छ होइन, अब त्यो सर्टेन एउटा ऊ भएपछि त्यो फेम त हराउँदै जान्छ नि त होइन। अब अहिले सबैभन्दा ठुलो फेम भनेको त पोलिटिक्सै हो होइन। त जति नै ठुलो फेम भए पनि जे भए पनि मलाई I am not interested in politics. Politics चाहिँ मलाई इन्ट्रेस्ट छैन। इन्ट्रेस्ट छैन भन्दा इन the sense अब के के भइरहेछ त्यो चाहिँ नलेज चाहिँ राख्छु होइन, त्यो चाहिँ थाहा हुन्छ। तर पोलिटिक्समा चाहिँ म जाँदिनँ, त्यो चाहिँ म 100% लेखेर दिन्छु, मलाई इन्ट्रेस्ट पनि छैन।
हजुर, जस्तो ग्ल्यामर फिल्डको कुरा गर्दै गर्दा चाहिँ अलिकति समाज त्यति सकारात्मक नभएको, पहिलेको तुलनामा भएको तर अझै धेरै नभएको पनि छ नि।
हजुर हजुर हजुर
यो स्थिति हुनुमा यहाँभित्र काम गर्ने सर्कलहरूमा जति पनि कुराहरू हुन्छन् त्यसको प्रभाव हो अथवा यहाँभित्रको मान्छेहरूले एउटा राम्रो स्ट्याटस बनाउन नसकेर हो, कसरी यसको नेगेटिभ पोइन्टहरू किन बाहिर आउँछ र यसलाई किन नेगेटिभ भनिन्छ होला?
हजुर हजुर हजुर
तपाईँको अनुभवले पनि धेरै सिकाउँछ नि।
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने अब नेगेटिभ पोजिटिभ भन्ने जुनै पनि फिल्डमा हुन्छ, यो मोडलिङमा मात्रै हुँदैन है, चलचित्र, गायन, पोलिटिक्स जति सबै फिल्डमा चाहिँ नेगेटिभ र पोजिटिभ भन्ने पक्ष छ, सकारात्मक र नकारात्मक पक्ष।
हजुर।
अब यो मैले भने नि तपाईँले, हाम्रो सोसाइटीमा हाम्रो समाजमा चाहिँ पछि आएको हो नि त मोडलिङ भन्ने त, त्यो भएर मात्रै अलिकति हो भएको जस्तो लाग्छ होइन। तर अब यो नकारात्मक हल्ला हुने भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास गर्दिनँ कुनै पनि जुनै पनि क्षेत्रमा चाहिँ। अब त्यो चाहिँ ताली चाहिँ एक हातले बज्दैन जस्तो लाग्छ क्या, अब तपाईँले भनेको कुरा अनुसार चाहिँ है, ताली एक हातले बज्दैन क्या होइन, दुईजनाको सहमतिमा मात्रै हुनु, त्यही भएर त्यस्तो किसिमको हल्लाहरू चलेको कारण चाहिँ त्यो हो होइन।
हजुर,
तर आफूमा आफूले के गर्दैछु होइन, मैले भन्छु नि नबिराउनु नडराउनु। हामी यत्रो वर्ष भइसक्यो यो क्षेत्रमा होइन, I think it's been 20 years, 25 years यो क्षेत्रमा बिताइसकेको, हामी पनि टिनेजदेखि नै आएको होइन।
नडराउनु, सही।
तर अहिलेसम्म यतिको वर्षसम्म चाहिँ मैले त्यस्तो अब
देख्नुहुन्छ होला नि धेरै सपना बोकेर आएको होइन, एकैछिनमा धेरै सफल हौँ।
त्यस्तो फेस गर्नु परेको पनि छैन होइन। त्यस्तो अब किसिमको हल्लाहरू सुने पनि मैले आफूले चाहिँ भोगेको पनि छुइनँ होइन। अनि अरूलाई पनि भन्छु कि तपाईँ नबिराउनु, तपाईँ राइट छ भने नडराउनुहोस् होइन, नबिराउनुहोस्, नडराउनुहोस्, आफूले हार्ड वर्किङ गर्नुहोस्, त्यसको फल चाहिँ तपाईँले पाउनुहुन्छ। अनि एजुकेसन त हुनै पर्यो सबभन्दा पहिलो कुरा त होइन।
कतिको बाँच्न सकिन्छ भनौँ न, सबैभन्दा मुख्य कुरा त आर्थिक रूपमा पनि सशक्त हुनु पर्यो।
बाँच्न सकिन्छ भन्दा अब जुनै पनि फिल्डमा हो, जुनै पनि फिल्डमा हो हेर्नुहोस्, एउटा डेडिकेसन चाहिँ चाहिन्छ। अब म एउटा फोटो सेसन गर्छु होइन, अनि एउटा फेसन सो गर्छु, त्यसपछि म सुपर मोडल भएँ, मलाई सबैले चिन्छ, म अब होइन साथी सङ्गत गर्छु, नाइट पार्टी नाइट आउट गर्छु, त्यो अब त्यो त्यसरी आउने जमात पनि धेरै छ क्या अहिले। एउटा फेमको लागि मलाई चिन्छ, मलाई टिभीमा देख्यो होइन, त्यसरी आउनु हुँदैन। जुनै पनि काम भनेको त प्रोफेसन भनेको प्रोफेसन हो के, काम भनेको काम हो। सबै त्यो जुनै काम, सानो काम गर्नुहोस् ठुलो काम गर्नुहोस्, नेपालमा मात्रै हो सानो काम ठुलो काम भन्ने है। जुनै पनि प्रोफेसनमा जानुहोस् तर एउटा डेडिकेसन चाहिँ हुनुपर्छ क्या, त्यो भयो भने चाहिँ बाँच्न चाहिँ सक्छ।
हजुर, त्यसको उदाहरण मै हुँ भन्नु।
एक्जाम्पल धेरै छन्, अब म त्यो चाहिँ मै हुँ चाहिँ भन्दिनँ होइन, सर्भाइभ चाहिँ भइरहेछ होइन, अहिलेसम्म त हामी बाँचेकै छौँ भन्नु पऱ्यो होइन। तर अरू पनि जान सक्छ। मान्छेले चाहिँ यो क्षेत्रमा आउने चाहिँ अहिलेको युवा जमातहरू चाहिँ धेरै अलिकति फेमको लोभले साथीभाइ बनाउने, रमाइलो गर्ने, यस्तो टिभीमा देख्न पाइन्छ भने त्यो सेन्सले आउने जमात चाहिँ धेरै छ क्या अहिले पहिलाका दिनहरूभन्दा।
हजुर, अब यो फेसनको कुरा गरौँ होइन, जस्तो फेसनेबल हुने, स्टाइलिस हुने भन्ने कुरा सबैको जीवनमा अर्थ राख्छ।
हजुर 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 हजुर
तर राम्रो फेसन डिजाइनरकोमा गएर चाहिँ एउटा राम्रो पहिरन, महँगो पहिरो होइन, एकदम पहिरन, एकदम स्टाइलिस पहिरन किनेर लाउँदै म फेसनेबल बन्न सक्छु?
हजुर हजुर, त्यो कुरा चाहिँ म बताउँदिनँ होइन। तपाईँले महँगो लुगा लाउँदैमा तपाईँ चाहिँ फेसनेबल देखिन्छ भन्ने छैन। फेसन गर्दा चाहिँ सोच्नुपर्ने कुरा चाहिँ पहिला तपाईँको शारीरिक बनावट है, तपाईँको बडी स्ट्रक्चर, अनि तपाईँको प्रोफेसन, अनि तपाईँको समय, कुन ठाउँमा जानुहुँदैछ, तपाईँ कस्तो अवसरमा जानुहुँदैछ है, सबै कुरा विचार पुऱ्याउनु पर्ने। अब विन्टर हो कि समर हो, अब तपाईँ दुःखको काममा जानुहुँदैछ कि पार्टीमा जानु, ग्ल्यामर पार्टीमा जानुहुँदैछ कि होइन, त्यो अनुसार तपाईँको स्किन कम्प्लेक्सनदेखि लिएर बडी स्ट्रक्चरदेखि लिएर टाइमदेखि लिएर अवसरदेखि लिएर सबै कुरा विचार पुऱ्याउनु पर्ने हुन्छ।
जाँदै हुनुहुन्छ
अब तपाईँले एक्सपेन्सिभ लुगा लगायो भने त तपाईँ फेसनेबल देखिने भएन। तपाईँले डेली नै त्यही लुगा लाउनुहोस्, तर त्यसमा चेन्जेस, कोही बेला स्कार्फ चेन्ज गर्नुहोस्, कोही बेला माथिको कोट चेन्ज गर्नुहोस् होइन, एउटा हल्का हेयरस्टाइल चेन्ज गर्नुहोस्, तपाईँलाई त्यसै फेसनेबल देख्छ। महँगो लुगा लगाएर मात्रै फेसन गर्ने होइन। म त फेसन भन्दा त लुगा मात्रै बुझ्दिनँ कि फेसन it's means like तपाईँ कसरी बोल्नुहुन्छ होइन, डेली लाइफ क्या, तपाईँको lifestyle, how you look, how you talk, how you present in front of others होइन, एभ्रिथिङ क्या, तपाईँ बोल्ने, बस्ने, खाने
भनेर बजार गएर सपिङ गरेर राम्रो लुगा लाउँदा मात्रै स्टाइलिस भइँदैन।
लाउनुमा फेसनेबल हुँदैन।
अब अर्को एउटा कुरा रहला, जस्तो मलाई एकदम स्टाइलिस देखेको सबैले वाउ तिमी गजब देखेका छौ भन्दै गर्दाखेरि चाहिँ त्यो लगाएको लुगा मलाई अप्ठ्यारो भएको छ भने त्यो फेसनेबल स्टाइलिस बन्न सक्यो भनौँ न।
हजुर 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 हजुर,
अब हामी हिल जुत्ता पनि लगाउँछौँ, त्यो जुत्ताले पुरै स्टाइलिस देखाइराख्ला, जुत्ता लगाएर धेरै पनि उभिन सकिँदैन।
होइन फेसनमा त कम्फर्ट पनि आउँछ। होइन होइन, त्यो त तपाईँ कम्फर्टै हुनु भएन भने त्यसलाई त फेसन भन्नै मिल्दैन नि त। मैले भने नि अब अहिले त्यस्तो फेसनमै धेरै छ कि, जस्तै अब यस्तो गर्मी भइरहेको हुन्छ होइन, अब मेरो अब बाहिरबाट कति डलरमा पठाइदिएको ब्रान्डेड भनेर लेदर ज्याकेट लगाएर पसिनै पसिना हुने त्यस्ता फेसन गर्ने जमात पनि छन् होइन। अब विन्टरमा पुरै ओपन काँडै काँडा देखिरहेको हुन्छ होइन, जाडोले कामिरहेको हुन्छ, तर अब फेसनलाई हामीले फलो गर्नु त्यो होइन। It's not like मैले भने नि वेदर त विचार गर्नै पर्छ होइन, तपाईँले कम्फर्ट चाहिँ हुनैपर्छ, सहज चाहिँ हुनैपर्छ। तपाईँले जुन लुगा लगाएर तपाईँले त्यसलाई क्यारी राम्रो गर्नु सक्नु भएन त्यसलाई फेसन भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँ मौसमको कुरा निस्किहाल्यो, अहिले त जाडो महिना छ होइन, जस्तो कुनै पनि मान्छेहरू जुन इभेन्ट, विशेष गरी पार्टी भनौँ, कुनै पनि ओकेजनमा जाँदाखेरि चाहिँ यो महिलाहरूलाई चाहिँ त्यति जाडो हुँदैन, उनीहरूको पहिरन हेरेर थाहा हुन्छ भनेर पनि यो भनौँ विशेष गरी जेन्ट्सहरूको त्यो ग्रुपमा हुने कुरा हो होइन।
हजुर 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 हजुर,
त्यसलाई कसरी म्यानेज गर्ने कि गर्मीमा मात्रै फेसनेबल हुन सकिन्छ, जाडोमा सकिँदैन?
होइन होइन, जाडोमा पनि फेसनेबल हुन सकिन्छ होइन, तर अब अलिकति गर्मीमा जुन हामीले ओपनली लाउँछ नि त्योभन्दा चाहिँ अलिकति कम चाहिँ हुनु। अब जाडोमा नै फेसन नगर्ने भन्ने चाहिँ होइन, तर गर्मीको तुलनामा, समरको तुलनामा चाहिँ विन्टरमा चाहिँ अलिकति ओपन चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर फेसन चाहिँ गर्छ, विन्टर न समर, फेसन is fashion त्यस्तो लाग्छ।
हजुर,
सहज चाहिँ हुनपर्छ। अब तपाईँले लुगा लगाइराख्नु भएको छ, घरिघरि छोटो लुगा लगाइराख्नु भएको छ, तपाईँलाई मन पऱ्यो लाउनु भयो, घरिघरि तपाईँ कन्सियस हुनुभयो भने यस्तो यस्तो गरिराख्नु भयो भने त तपाईँ त्यो लुगामा त तपाईँ कम्फर्ट हुनुहुन्न, तपाईँले त क्यारी गर्नु सक्नु भएन। तपाईँले जुन लगाएको पहिरन तपाईँले राम्ररी क्यारी गर्नु सक्नु, त्यो पनि I think it's not fashion. फेसनले चाहिँ सहज हुनु पर्यो, आफू फेसनेबल देखिनु पर्यो, अरूको नजरमा पनि तपाईँ राम्रो देखिनु पर्यो होइन, सबै कुरा चाहिँ मिल्नुपर्छ। मैले सबभन्दा पहिला भने तपाईँको बडी स्ट्रक्चर, तपाईँको स्किन कम्प्लेक्सन, अब तपाईँको स्किन कालो छ, तपाईँले रातो लुगा लगाएर होइन कलरफुल लुगा लाउनु भएन, त्यो सबै विचार पुऱ्याउनु पर्छ क्या।
के टिप्स दिनुहोस् न, जस्तो हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ होइन, सबैको लागि सहज हुने खालको अलिकति।
त्यो मैले भनेको फेसन सबैले गर्नु सक्छ सबैको, तर यति हो तपाईँले ध्यान पुऱ्याउनु पर्ने, वेदर, ठाउँ, समय भने नि मैले आफ्नो स्किन छाला अनुसार, आफ्नो बडी स्ट्रक्चर अनुसार त्यो किसिमको फेसन गर्नु। जस्तो अब मोटो मोटो मान्छेहरूले अब फुल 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 भएको लुगा, एकदम फ्लावरी लुगा लाउँदा झन् मोटो देख्छ है। त्यस्तो उहाँहरूले चाहिँ अलिकति स्ट्राइप भएको धर्के धर्के लगायो भने चाहिँ तपाईँको त्यो मोटोपन कम हुन्छ। अनि बेसी गरी चाहिँ ब्ल्याक ब्ल्याक कलर चाहिँ चुज गर्नुपर्छ है। जस्तो मैले पनि लगाइरहेको छु, म अलिकति मोटाएको छु कि विन्टरमा बेसी खाएर, त्यही भएर ब्ल्याक कलरले चाहिँ तपाईँलाई दुब्लो देखाउँछ।
हजुर,
जस्तै अब तपाईँको बजेट म्यानेज गर्नु पऱ्यो भने अब त्यही भन्यो न, माथिबाट अब तपाईँले सर्ट त त्यही लाउनु भयो होइन, त्यसमाथिबाट स्कार्फ अथवा त्यसमा मफलर होइन, त्यसमा अलिकति के आउटर चेन्जेसको लागि के, अनि हेयरस्टाइल चेन्ज होइन,
त्यो एउटा स्कार्फ। यो अहिले भनौँ न सामाजिक सञ्जालले गर्दा मैले के लगाएँ, म कहाँ गएँ भन्ने कुरा एकदम बाहिर आइहाल्छ नि, त्यस कारणले गर्दा पनि यो मेरो गेटअप चाहिँ फ्यामिलियर भइहाल्छ, त्यसलाई पनि अलिकति मान्छेले म्यानेज गर्नुपर्छ जस्तो लाग्छ।
लुगाहरू चाहिँ विशेष गरी ग्ल्यामर फिल्डमा चाहिँ हजुर त्यो त गेटअप चेन्ज गर्नु पऱ्यो नि त। तपाईँले कपाल अब कर्ली गर्नु पर्छ, अर्कोचोटि जाँदाखेरि चाहिँ बन बनाएर जाने होइन, त्यसरी चेन्ज गर्न सकिन्छ। मैले भने स्कार्फहरू, मफलरहरू, कोटको सट्टा आउटर त्यही टप्स युज गरे पनि होइन, अलिकति एक्सेसरिजहरू चेन्जेस भयो भने, तपाईँको मेकअप चेन्ज गर्नुभयो भने चाहिँ त्यो डिफ्रेन्ट देख्छ। लिपस्टिक अब त्यो दिन अब अरेन्ज कलरको लाउनु रेड लगाइदिनुहोस्, लाइट पिङ्क लगाइदिनुहोस्, अब अलिकति भुवा भएको मफलरहरूलाई युज गरिदिनुहोस्। त्यो मेकअप र अलिकति एक्सेसरिजले चाहिँ तपाईँ टोटली चेन्ज देख्छ, एउटै देख्दै देख्न। तपाईँको एपिरियन्स चेन्ज भयो भने तपाईँलाई काम त्यो ऐनामा हेर्दाखेरि पनि अलिक आफूलाई रिफ्रेस हुन्छ नि त होइन।
हजुर
घरबाटै हो नि त त्यो पोजिटिभ भाइब भन्ने कुरा चाहिँ। ऐना हेर्दा आफू अलिकति डिफ्रेन्ट देख्यो भने ओहो आज त मलाई अलिकति राम्रो देखेँ, अलिक अर्कै लुक देखेछ भनेर त्यो भित्रबाट एनर्जाइज हुन्छ क्या, जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँ आफू सेलिब्रिटी म्यानेजर पनि हुनुभयो, त्यो हिसाबले धेरै आर्टिस्टहरू सेलिब्रिटीहरू तपाईँको सम्पर्कमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
यो सेलिब्रिटी म्यानेजर एकदम एकदम फरक किसिमको कन्सेप्ट जस्तो लाग्यो मलाई होइन।
नेपालमा चाहिँ अलिकति नयाँ नै हो होइन। अब जस्तो तपाईँले एउटा सेलिब्रिटी चाहियो होइन, तपाईँलाई सेलिब्रिटी चाहियो भने त तपाईँको फोन त उठाउँदैन होइन, कि तपाईँले चिनेको हुनु पर्यो कि तपाईँको चिनेको थ्रुबाट गर्नु पर्यो, अनि तपाईँलाई पैसा पनि लिने भन्दा बेसी भन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो सेलिब्रिटी म्यानेज भन्ने चाहिँ अब जसलाई सेलिब्रिटी चाहियो मेरोमा आउने हो कि, अनि मैले म्यानेज गरिदिने हो। कुरा गर्दै हामीसँग त सबै कन्ट्याक्टमा हुन्छ, अनि हामीले यस्तो यस्तो कार्यक्रम भइरहेछ, यस्तो यस्तो हो भनेर अलिकति उनीहरूले डिमान्ड गर्ने प्राइस पनि धेरै नै कम गरिदिनुहुन्छ, अनि त्यो प्रोग्रामको लागि सबै कोअर्डिनेसन गरिदिने हो। त्यो
बढी सक्रिय केमा छु जस्तो लाग्छ तपाईँ, मोडलिङ करियरमा, कोरियोग्राफीमा कि किनभने तपाईँले मिडिया पनि सँगसँगै लानु भएको छ एज?
मैले त भन्नुपर्दाखेरि चाहिँ मिडिया र यो फेसन, यो कोरियोग्राफी चाहिँ सँगसँगै लगिरहेको हो होइन। टिनेजदेखि नै मैले स्टार्ट गरेको, till now I am still doing. तर अब मेरो चाहिँ मिडिया र यो खास बराबरै हो, तर फेसन उसले गर्दा चाहिँ अलिकति ओभर सेडो भएको हो कि, किन भन्दा मैले मिडियाको पनि पुरस्कारहरू धेरै पाइसकेँ, फेसनको पनि पाइसकेँ, सँगसँगै भए पनि फेसनले चाहिँ अलिकति, फेसन प्रोफाइलले चाहिँ अलिकति ओभर सेडो गर्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी लगभग अन्त्यतिर छौँ होइन, कुराकानी त धेरै छ, तपाईँले भनिसक्नु 2 दशक बढी तपाईँले यो समयमा बिताउनु भएको छ भने चाहिँ अनुभव पनि त्यति नै छ, मान्छे चिन्नु भएको जमात पनि त्यत्तिकै छ, र पनि काहीँ न काहीँ चाहिँ कहीँ न काहीँ कहिले काहीँ खल्लो हुने, असन्तुष्टि हुने, चित्त नबुझ्ने कुराहरू पनि हुन्छ होला, त्यस्तो कहिले फेस गर्नु भएको छ?
हजुर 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 हजुर। त्यस्तो त धेरै हुन्छ, तर अब त्यसलाई चाहिँ आफूले कसरी ट्याकल गर्ने भन्ने कुरा हुन्छ। अब कोही बेला सेलिब्रिटीले भनेको टाइममा टाइम फिक्स गर्छ होइन, अब सुटको लागि भनौँ अथवा कुनै इन्टरभ्यूको लागि भनौँ, अनि लास्ट मोमेन्टमा आएर चाहिँ भ्याउँदैन भन्छ कि फोन उठाइदिएन कि स्विच अफ हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अलिकति टेन्सन हुन्छ, तपाईँलाई पनि थाहा छ नि त्यो त्यस्तो किसिमको समस्या चाहिँ होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ के लाग्छ भने जस्तै जे भ्याएन भने पनि फोन चाहिँ उठाउने अनि ऊ चाहिँ गर्ने क्या, कोअर्डिनेसन चाहिँ गर्ने, मेरो यस्तो यस्तो पऱ्यो म भ्याउँदिनँ, त्यो चाहिँ गर्दैन, उहाँहरूले फोनै अफ गरिदिनुहुन्छ, त्यस्तो गर्नुहुन्छ कि त्यो चाहिँ मलाई मन पर्दैन एकदमै।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
त्यो किसिमको समस्या चाहिँ फेस गर्नुपर्छ धेरै।
हजुर, धेरै धेरै धन्यवाद यो समय र साथको लागि।
Thank you so much.
जसरी तपाईँ एउटा प्रेरणा बनेर यो भनौँ समग्र यो क्षेत्रको विकासको लागि र नयाँ युवा जमातको लागि काम गरिराख्नु भएको छ, धेरैले प्रेरणा पनि तपाईँबाट लिनु भएको छ, त्यो अझै धेरै तपाईँ सक्रिय बन्दै जानुहोस्, यो यात्रा निरन्तर होस्, हामी यही कामना गर्छौँ।
हजुर हजुर, thank you so much Himalaya television. नमस्ते।
दर्शकवृन्द, आज कार्यक्रम समय सन्दर्भमा हामीसँग जयन सुब्बा मानन्धर हुनुहुन्थ्यो। उहाँले आफ्नो फेसन करियरसँग रिलेटेड सँगसँगै मिडियाको जुन अनुभव थियो त्यो अनुभवलाई पनि यहाँहरूमाझ बाँड्नुभयो र सँगसँगै मोडलिङ क्षेत्रमा आउन चाहनेहरूले कस्ता कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ त, यस सन्दर्भलाई आज हामीले कार्यक्रममा जोड्यौँ। आजको समय सन्दर्भ यति नै, बिदा पाउँ, नमस्ते।